नमस्कार, म जीएन शर्मा। निर्वाचनका गतिविधि भइरहेका छन्, उम्मेद्वारहरू घर दैलो गरिरहेका छन्, कोण सभा गरिरहेका छन्। जनतालाई आफूतर्फ आकर्षित गर्नलाई अहिले त झन् भाषण सँगसँगै घोषणापत्र पनि लिएर आएका छन्। सबैका घोषणापत्र हेर्नुपर्छ, सुन्दर छन्, सपना छन्, सपना जस्तो लाग्ने छन्। ओहो, यो कार्यक्रम चाहिँ, यो घोषणापत्र चाहिँ कार्यान्वयन हुन सके कस्तो हुन्थ्यो होला। एमालेको हेर्नु, नेपाली काङ्ग्रेसको हेर्नु, रासपाको हेर्नु, नेपाली कम्युनिस्ट पार्टीको हेर्नु, राप्रपाको हेर्नु, सबैका हेर्नु, सबैमा देश विकास, जनहित र देशहितकै कुरा छ। जीवनस्तर उठाउने, स्वास्थ्यमा, शिक्षामा, खेलकुदमा, सबैका लागि सबै राम्रै राम्रो। घोषणापत्र पनि अब हामी सँगसँगै भनेको हामीसँग आइसकेका छन्, उम्मेद्वार सँगसँगै, भाषण सँगसँगै, मत माग्ने प्रक्रिया सँगसँगै हाम्रा हातमा पनि अब घोषणापत्र छन्। शब्दमा जतिसुकै फुलबुट्टा भरेर लेखिएका भए तापनि जुनसुकै राजनैतिक दलका घोषणापत्र सुन्दर शब्दमा कुदिएका भए पनि, सरल शब्दमा बोलेका भए पनि ती शब्दहरूले शब्दमा होइन, अब शब्दको सत्यतामा र घोषणापत्र लेखिएका, घोषणापत्रमा राखिएका, घोषणापत्रमा उल्लेख गरिएका विषयहरू कार्यान्वयन हुन्छन् कि हुँदैनन्, ती लेख्नका लागि मात्रै लेखिएका हुन् कि साँच्चै ती विषयहरू कार्यान्वयन हुन्छन्, त्यो सम्भव हुन्छ कि हुँदैन, ख्याल गरौँ। अब मैले योभन्दा अघिल्ला केही कार्यक्रममा पनि भनेका थिएँ, लेख्नका लागि जे लेखिदिए पनि हुन्छ। मैले नै पनि एउटा घोषणापत्र लेख्नु पर्यो भने 2 दिन 3 दिनमा म पनि लेखौँला, म त्यसमा सबै कुरो राम्रो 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 लेखिदिन सक्छु, तर के सम्भावना पनि हुनु पर्यो नि त कार्यान्वयनका लागि। लेख्नका लागि जे लेखेर पनि भएन होला नि त। त्यसैले भाषण सँगसँगै उम्मेद्वार सँगसँगै घोषणापत्र आएका छन्, अध्ययन गरौँ, छलफल गरौँ, बहस गरौँ। ती घोषणापत्रमा पनि यी लेखिएका कुराहरू शब्दका सुन्दरतामा मात्रै आधारित छन् कि सत्यतामा पनि आधारित छन्, र ती घोषणापत्र पुरा गर्ने, घोषणापत्र भनेको घोषणापत्रमा लेखिएका कुराहरू पुरा गर्ने सामर्थ्य त्यो पार्टीले राख्छ कि राख्दैन, त्यो पार्टीका नेताले राख्छन् कि राख्दैनन्। राजनीतिमा सबैभन्दा ठुलो मूल्य, मान्यता, आदर्श र इमानको कुरा हो। घोषणापत्रमा लेखिएका भए पनि, लेखिएका नभए पनि यदि नेतृत्व इमान्दार छ, देश र जनताप्रति जवाफदेही र उत्तरदायी छ भने उसले सबै कर्महरू असल कर्म गर्दै जान्छ। तर घोषणापत्रमा लेखिएका कुराहरू सबै सुन्दर छन्, सपनै सपना जस्ता लागेका छन्, नेतृत्व इमान्दार छैन, जनता र देशप्रति जति जिम्मेवार बन्नुपर्ने त्यति जिम्मेवार बन्न सकेन भने त्यो घोषणापत्रमा जतिसुकै सुन्दर शब्द लेखे पनि केही पनि फरक पर्दैन। त्यसैले घोषणापत्रमा लेखिएका विषयहरू, शीर्षकहरू पुरा हुने हुन् या सपना हुन्, भ्रम हुन् या यथार्थ हुन्, यो कुरो अब हामीले खुट्याउनुपर्छ। चुनाव सँगसँगै उम्मेद्वार, उम्मेद्वार सँगसँगै घोषणापत्र, घोषणापत्र सँगसँगै सपना, शब्दको सुन्दरतामा आधारित छ कि सत्यतामा आधारित छ। भोलिका दिनमा त्यो पार्टीले ती घोषणापत्रमा लेखिएका विषय र शीर्षकहरूलाई कार्यान्वयन गर्न सक्छ कि सक्दैन र ती कार्यान्वयन हुने सम्भावना बोकेका ती शब्दहरू छन् कि छैनन्, ख्याल गरौँ। लैलैमा हो अरे, यसो अरे, त्यसो अरे, यसले पो गर्छ अरे, अरेमा त लाग्दै नलागौँ। अब कसैले तपाईँलाई भन्नेका भरमा, कसैले सुनाइदिएका भरमा अब होइन। अब हामी सचेत मतदाता भएका छौँ। हामी हरेक सचेत मतदाताले हाम्रो मत भनेको यो देशहित र जनहित भनेको नेपाल र नेपालीका हितका लागि हुनुपर्छ। त्यसैले घोषणापत्रमा लेखिएका सुन्दर शब्दहरूका पछाडि लागेर होइन, कमी होलान् शीर्षकहरू, कमी होलान् विषयहरू, तर कार्यान्वयन हुन सक्ने विषयमा मात्रै हामीले विश्वास गर्नुपर्छ। हामीले विश्वास गर्नुपर्छ। हामी धेरै बुझ्ने भइसकेका छौँ, हामीलाई धेरै थाहा भइसकेको छ कि लेखेर मात्रै केही पनि हुँदैन, गर्नुपर्छ, गर्नै पर्छ र गर्ने मात्रै लेखिनुपर्छ। प्रति व्यक्ति आए यति, 5 वर्षमा यो यो हुने, तो तो हुने भनेर मात्रै हुँदैन। सम्भावना छ कि छैन, सम्भव हुन्छ कि हुँदैन, त्यो कार्यान्वयन हुन सक्छ कि सक्दैन भनेको त्यो काम हुन सक्छ कि सक्दैन, वा हामीलाई यसै भ्रम र भ्रान्तिमा घुमाइदिएको छ शब्दले, सुन्दर शब्दले। शब्दका जालहरूमा हामी कतै अल्झ्यौँ भने दुःख अरूले होइन, हामीले नै पाउँछौँ। त्यसैले चुनाव आएको छ, चुनाव सँगसँगै प्रचार प्रसार, प्रचार प्रसार सँगसँगै उम्मेद्वार, उम्मेद्वार सँगसँगै घोषणापत्र, घोषणापत्र सँगसँगै सुन्दर शब्द।
त्यो शब्द सत्यतामा आधारित र त्यो शब्दलाई कार्यान्वयन गर्ने सङ्कल्प बोकेको नेतृत्वलाई विश्वास गरौँ, आफ्नो मत सदुपयोग गरौँ। भनेका भरमा अरे हो अरेका भरमा कोही पनि भर नपरौँ। हस्, धन्यवाद।